नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। सरकार योजनाबद्ध ढङ्गले चलेको छ। प्रधानमन्त्री ओली नेता कार्यकर्तालाई आफ्नो जिम्मेवारीमा फर्कन दाहाल नेपाल समूहको आह्वान। प्रधानमन्त्री ओलीले गरे भारतीय प्रधानमन्त्रीको प्रस्तावको स्वागत। के हो त त्यो प्रस्ताव? आजकै न्युज अपडेटमा प्रस्तुत गर्दैछौँ। प्रधानमन्त्री ओलीको राजीनामा तत्कालै टर्यो, सबै विवाद महाधिवेशनमा। सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्ने ओली पक्षको निर्णय। नेपाली घिउ जापानमा लोकप्रिय, 10 महिनामा 51,000 लिटर निर्यात। र गैर कम्युनिस्ट नेतृत्वको सरकारका लागि प्रचण्ड माधव भिख माग्दै हिँडेका छन् मुख्यमन्त्री पोखरेल। अब सुन्नुहोस् पूरा खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सार्क राष्ट्रका सरकार प्रमुखहरूलाई कोरोना भाइरस विरुद्ध रणनीति बनाउन छलफलमा जुट्न गरेको आह्वानको स्वागत गरेका छन्। प्रधानमन्त्री ओलीले ट्विट गर्दै नेपाल सरकार यो प्राणघातक रोगबाट नागरिकलाई बचाउन सार्कका मित्र राष्ट्रसँग मिलेर अघि बढ्न तयार रहेको जानकारी दिएका छन्। यसअघि भारतीय प्रधानमन्त्री मोदीले शुक्रबार दिउँसो ट्विट गर्दै सार्कका सरकार प्रमुखहरूलाई छलफलमा आउन आह्वान गरेका थिए। मोदीले लेखेका छन्, म सार्क राष्ट्रका नेतृत्वलाई कोरोना भाइरस विरुद्ध लड्न बलियो रणनीति बनाउनको लागि प्रस्ताव गर्दछु। हामी हाम्रा नागरिकलाई स्वस्थ बनाउन बाटो खोज्न भिडियो कन्फरेन्स मार्फत छलफल गर्न सक्छौँ। हामीले सामूहिक रूपमा विश्वको लागि उदाहरण स्थापित गर्न सक्छौँ र स्वस्थ पृथ्वीको लागि योगदान दिन सक्छौँ, मोदीले ट्विटमा लेखेका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णय बदर गरेपछि नेकपा माधव प्रचण्ड नेपाल पक्षले काठमाडौँमा विजय र्याली निकालेको छ। काठमाडौँको शान्ति बाटिकामा भेला भएका सो पक्षका नेता कार्यकर्ताले विजय र्यालीसहित नगर परिक्रमा गरेका छन्। र्यालीमा नेताहरू अमृत कुमार बोहरा, जनार्दन शर्मा, पम्फा भूषाल, देव गुरुङ लगायत सहभागी छन्। र्याली रत्न पार्कबाट सुरु भएर जमल घण्टाघर, बगर बजार हुँदै पुनः रत्न पार्क स्थित शान्ति बाटिकामा पुगेर सभामा परिणत भएको बताइएको छ। नेकपा केपी ओली समूहको स्थायी कमिटी बैठकले सर्वोच्च अदालतको प्रतिनिधि सभा विघटनलाई बदर र 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउन गरेको फैसलालाई कार्यान्वयन गर्ने निर्णय गरेको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा ओली समूहको स्थायी कमिटी बैठकले सर्वोच्चले मंगलबार गरेको फैसलालाई कार्यान्वयन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा पुस 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी थिइन्। मंगलबार सर्वोच्च अदालतले उक्त प्रतिनिधि सभा विघटनलाई बदर गर्दै 13 दिनभित्र प्रतिनिधि सभा बैठक बोलाउनु पर्ने फैसला गरेको थियो। बैठकको निर्णय सार्वजनिक गर्दै नेकपा ओली पक्षका प्रवक्ता प्रदीप कुमार गेवालीले भने, नेकपा शक्ति पृथकीकरण, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू र विधिको शासनमा विश्वास गर्ने पार्टी हो। नेपालको संविधानले संविधानको अन्तिम व्याख्याको रूपमा सर्वोच्च अदालतलाई स्थापित गरेको छ। हिजो संवैधानिक इजलासबाट गरिएको फैसलालाई हामीले कार्यान्वयन गर्ने निर्णय गरेका छौँ। समग्र परिस्थितिको बारेमा छलफल गर्न पार्टीको केन्द्रीय कमिटिको बैठक र संसदीय दलको बैठक बोलाउने निर्णय गरेको पनि प्रवक्ता गेवालीले बताएका छन्। देशका विभिन्न स्थानमा आयोजना गरिएको कार्यक्रमहरू स्वरूप परिवर्तन गरी स्थानीय अनुकूलतामा निरन्तरता दिइने भएको पनि उनले बताए। उनले भने, देशका विभिन्न ठाउँका कार्यक्रमले निरन्तरता पाउँछन्, कहीँ कहीँ स्वरूप परिवर्तन होला, तर हामीले जनताको बीचमा जे उद्देश्यका साथ हाम्रा भनाइहरू, सन्देशहरू लैजाने गरी कार्यक्रमको तर्जुमा गरेका छौँ। स्थानीय अनुकूलता हेरेर निरन्तरता दिन्छौँ। सरकारको स्वामित्वमा सञ्चालित हेटौडा दुग्ध वितरण आयोजनाद्वारा उत्पादित घिउ जापानमा निर्यात हुन थालेपछि माग बढेको छ। आयोजनाका प्रमुख नरेश जोशीका अनुसार गत वैशाखदेखि माघ महिनासम्ममा 51,000 लिटर घिउ निर्यात भएको थियो। उहाँले जापानमा नेपाली घिउको माग बढ्दै गएको र एक पटकमा 7-8 हजार लिटर घिउ निर्यात हुने गरेको छ। अहिलेसम्म 7 पटक घिउ निर्यात भएको जनाइएको छ। आयोजनाले दैनिक 500 लिटर घिउ उत्पादन गर्ने गरेको छ। नेकपा ओली समूहका स्थायी कमिटी सदस्य एवं लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रचण्ड माधवहरू गैर कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारका लागि भिख माग्दै हिँडेको आरोप लगाएका छन्। बुधबार नेकपा ओली निकट राष्ट्रिय युवा सङ्घको प्रथम केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै नेता पोखरेलले प्रचण्ड माधव पक्षको जितको परिणाम गैर कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारको लागि भिख माग्दै हिँडेको बताएका हुन्। उनले भने, उहाँहरूले हामी एक्लैले केही गर्न सक्दैनौँ, राष्ट्रिय सहमति खोज्छौँ भन्नुभएको छ। एकातिर कुरा गर्नुहुन्छ, प्रधानमन्त्रीले कम्युनिस्ट पार्टीको 2/3 हुँदाहुँदै विघटन गरेर सङ्कटमा पारे भन्ने कुरा गर्नुहुन्छ। उहाँहरूले जितेको परिणाम के हो त भन्दाखेरि कम्युनिस्ट पार्टीको नेतृत्व होइन, गैर कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकारका लागि भिख माग्न हिँड्दै हुनुहुन्छ।
नेता पोखरेलले कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारलाई काम गर्न नदिने र गैर कम्युनिस्टहरूको सरकार बनाउन खोज्ने स्थिति पैदा गरिएको भन्दै जनताको बीचमा यसै विषयलाई लिएर जाने बताएका छन्। उनले जुन उद्देश्यका साथ प्रतिनिधि सभाको विघटन गरिएको थियो त्यो उद्देश्य पूरा भएको दावी पनि गरे। प्रतिनिधि सभा विघटन नगरेको भए पार्टी नेतृत्व र पार्टी एकताका विरुद्धमा गरिएका षड्यन्त्रको विरोध र भण्डाफोर गर्न नपाउने भन्दै उनले 2 महिनाको अवधिमा जनताले सत्य कुरा बुझ्ने मौका पाएको समेत बताएका छन्। नेता पोखरेलले अब संसदमा मान्छे तान्ने खेल सुरु हुने र त्यतिबेला केपी ओलीको संसद विघटनको कदम सही हो भन्ने दुनियाँलाई महसुस हुने बताएका छन्। आगामी चुनावसम्ममा सबैको मनमा केपी ओलीको नेतृत्व स्थापित भइसक्ने पनि उनको भनाइरहेको थियो। कार्यक्रममा बोल्दै केन्द्रीय कमिटी सदस्य शेरबहादुर तामाङले सर्वोच्च अदालतको निर्णयले 2 वर्ष सङ्गठन गर्ने अवसर पाएको बताए। सर्वोच्च अदालतको फैसला स्वीकार गर्दै आफूहरूले संयमतापूर्वक राजनीतिक विचार राखिराखेको तामाङको भनाइरहेको थियो। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। मलाई आज्ञा दिनुहोस्। नमस्कार।